हाम्रो यो चाहिँ इन्फर्मेसन एक्सेस सेन्टर हो, भिडियो कन्फरेन्सिङ एरिया हो। त्यो हामीले देखिरहेको त्यो चाहिँ भिडियो कन्फरेन्सिङ क्यामेरा हो र यो चाहिँ माइकहरू यिनीहरू हो। आइटी ट्रेनिङ रुम छ हाम्रो यहाँ। पावर पोइन्ट प्रोजेक्टरदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर एभ्रिथिङ यसमा चाहिँ एउटा आइटी ल्याबमा हुनुपर्ने सबै कुराहरू चाहिँ यहाँ छन्। यसको नामै इन्फर्मेसन एक्सेस सेन्टर भएर यो चाहिँ सबैले एक्सेस गर्न सक्छन्। यहाँ चाहिँ डिसेबल पिपल अथवा दृष्टिविहीनको लागि चाहिँ कोरियन सरकारले उपलब्ध गराएका डिभाइसहरू हुन्। यी डिभाइसहरू चाहिँ लगभग नेपालमा अभाइलेबल छैन। यो चाहिँ नास्टमा मात्रै भन्ने खालको कुरो उहाँहरूले गर्नुभएको छ। यी डिभाइसका चाहिँ यो दुईवटा डिभाइसको चाहिँ 5 लाख जति पर्ने भन्ने खालको कुरो।
एउटाको मात्रै कि दुईटा?
एउटाको मात्रै। यसको चाहिँ हजुरको झन्डै झन्डै 500 डलर जति भनेको छ त्यो एउटाको। यो चाहिँ हाम्रो कन्टेन्ट मेकिङ रुम हो। यो क्यामेरादेखि लिएर साउन्ड लाइटिङदेखि लिएर अब सबै कुरो, अब भनौँ न यहाँले अघि सफ्टवेयरको कुरो गर्नुभयो, त्यो सबै कुरो चाहिँ हामी यहाँ छ। कुनै पनि मान्छेले यहाँ नास्टको स्टाफ हुनु पर्दैन, बाहिरको जोसुकै मान्छेले नि यहाँ आएर एउटा काम गर्न सकियो। 58वटा सेन्टरमध्ये नेपालको यो सेन्टर चाहिँ 2022मा चाहिँ बेस्ट अवार्ड पनि पायौँ हामीले। यो चाहिँ हाम्रो घुम्ती सूचना पहुँच केन्द्र, यसलाई मोबाइल आइएससी पनि भन्छौँ। यसमा एकपटकमा 20 जनासम्मलाई बसेर पढ्न पढाउन सकिन्छ। अनि यसमा चाहिँ यहाँले भने जस्तो क्यामेरा, त्यो क्यामेरा चाहिँ हामी जस्तो भनौँ न हामी विभिन्न ठाउँमा जाँदा त्यो यहाँ हुने गतिविधि चाहिँ हामी नास्टबाटै मोनिटरिङ गर्न सक्छौँ।